जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुलाई महिमा भएको होस्, जो जीवित हुनुहुन्छ, जो अति नै उच्चमा पवित्र अनि विराजमान हुनुहुन्छ र हामीलाई आफ्नो निगाहभित्र राखिराख्नु भएको छ। परमेश्वरले सबै ऋतुहरू बनाउनु भयो। जाडोको समय छ, गर्मीको समय छ, अनि त्यहाँनिर झरीको समय छ। सबै कुराहरू परमेश्वरले यो दिनुभयो, किनकि सबै कुराले भलाइ नै ल्याउँछन्। यो कुरा हाम्रो जीवनमा आवश्यक छ। अनि परमप्रभुको वचनले यहाँनिर रोमीको पुस्तक 8 अध्यायको 28 पदमा हामी जब हेर्छौँ, यहाँ चाहिँ के लेखेको छ भन्दा रोमीको पुस्तक 8 अध्यायको 28 पदले भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरको वचनले यहाँ हामीलाई भन्दछ, परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरू अनि उहाँलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले हरेक कुरामा, कुन कुन कुरामा, हरेक कुरामा, सबै कुरामा भलाइ नै गर्नुहुन्छ भनिकन परमेश्वरको वचनले यहाँ बताउँदछ। प्रियहरू, भलाइ गर्नुहुन्छ मतलब फाइदाको कुरा ल्याउनुहुन्छ। त्यसले चाहिँ हाम्रो नोक्सानी गर्दैन, तर त्यसले हाम्रो साँचो गरिकन हामीलाई फाइदा नै गर्छ भनिकन परमेश्वरको वचनले भन्दछ। हरेक कुराले, हरेक ऋतुले परमेश्वरले आफ्ना जनहरूलाई भलाइ गर्न चाहनुहुन्छ। अनि यो समयमा हामी एक किसिमको महामारीबाट भएर गइरहेका छौँ। अनि यो महामारीबाट भएरै जाँदाखेरि पनि हामीलाई अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के भन्दाखेरि यसले पनि हामीलाई भलाइ नै गर्छ। अनि यो भलाइ गर्छ भन्दै गर्दा, हामीलाई फाइदा नै ल्याउँछ भन्दै गर्दा हाम्रो जीवनमा कस्तो खालको फाइदा हुने हो, कस्तो खालको फाइदा भयो कि भएन, घाटा भयो कि फाइदा भयो कि कस्तो भइरहेको छ भनिकन हामीलाई निहाल्नु अनि मूल्याङ्कन गर्नु आवश्यक छ। प्रियहरू, यो महामारीको समयबाट भएर जाँदै गर्दाखेरि हामीलाई के फाइदा भयो, हामीले चाहिँ कस्तो खालको भलाइ पायौँ भनिकन प्रश्न गर्न आवश्यक छ। हामी धेरै पटक वचनको प्रतिज्ञाको दाबी गर्छौँ, भलाइ आउँछ, भलाइ गर्नुहुन्छ, तपाईँले यसको लागि पनि भलाइ हो, यसले पनि हाम्रो जीवनमा भलाइ नै ल्याउँछ भनिकन भन्न त भन्छौँ, तर प्रियहरू, के साँच्चै यसले भलाइ ल्यायो? कस्तो खालको भलाइ ल्यायो मेरो जीवनमा? कस्तो खालको फल फलायो यसले? कुन खालको फाइदा मैले यसबाट उपभोग गर्दैछु भनिकन बुझ्नु अनि जान्नु चाहिँ एकदमै आवश्यकताको कुरा छ। प्रियहरू, यो समयमा मानिसहरूको लागि कति मानिसहरूले कालाबजारी गरेर धेरै धन सम्पत्तिहरू कमाए होलान्, आर्थिक कुराहरू लिए होलान्, बटुले होलान्, उनीहरूले धेरै उनीहरूको आर्थिक उन्नति गर्ने मौका पाए। उनीहरूको लागि त्यही नै हो भलाइको परिभाषा। संसारको भलाइको परिभाषा र परमेश्वरको वचनले अनि परमेश्वरले दिनुभएको भलाइको परिभाषा चाहिँ फरक छ। जब परमेश्वरले भलाइको कुरा गर्नुहुन्छ, संसारले गरेको भलाइ र संसारको अनुसार, संसारको बुझाइ अनुसारको भलाइ चाहिँ फरक कुरा हो। परमेश्वरको भलाइ चाहिँ परमेश्वरमा बढ्ने कुरा हो। परमेश्वरको भलाइ चाहिँ, परमेश्वरको वचनले भनेको भलाइ चाहिँ हामी परमेश्वरको नजिक आउने कुरा हो अनि परमेश्वरसँगको घनिष्ठतामा जोडिने कुरा हो। तर संसारको भलाइ के हो थाहा छ? संसारको भलाइ चाहिँ संसारमा धन सम्पत्तिहरू थुपार्ने अनि ठग्न पाउने अनि आफ्नो हात हासिल गर्न पाउने अनि आफूले चाहिँ बटुल्न पाउनु चाहिँ संसारको लागि भलाइको कुरा अनि फाइदाको कुरा हो। तर तपाईँ र म विश्वासीहरूको लागि चाहिँ भलाइ भन्ने शब्द र परिभाषा र यसको बुझाइ कम्प्लिटली यसको चाहिँ पुरा पुरा फरक छ। अनि यहाँ परमेश्वरले भन्नुभयो, उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति परमेश्वरले सबै कुरामा, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ भनेको छ। अनि यो भलाइ चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा चाहिँ यो भलाइले हामीलाई यीशु कहाँ लैजाने कुरा हो, वचनमा प्रेम गर्ने कुरा हो, प्रार्थनाको घुँडामा ल्याउने कुरा हो, अनि परमेश्वरसँगको सम्बन्धमा अनि सङ्गतिमा बनिने कुरा हो, आत्मिक रूपमा वृद्धि हुने कुरा हो, स्वर्गतर्फको माथिका कुराहरूलाई हेर्न अगाडि कदमहरू बढाउने कुरालाई चाहिँ भलाइ भन्दछ। अनि परमेश्वर प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ सबै कुराबाट परमेश्वरले एउटै कुरा गर्न चाहनुहुन्छ, त्यो चाहिँ के हो? हाम्रो जीवनमा भलाइ हो। अब रहेको कुरा प्रियहरू, यो महामारीको बिचबाट भएर जाँदै गर्दाखेरि आज झन्डै धेरै एक महिनाभन्दा बेसी हामी बिताइसकेका छौँ। अनि यो समयमा हामीले चाहिँ भलाइ पायो कि पाएनौँ? हामीसम्म र हाम्रो जीवनमा यी दिनहरूमा हामीले कस्तो खालको यो भलाइ चाहिँ हामीले उपभोग गर्दैछौँ कि छैनौँ? यो भलाइ चाहिँ प्राप्त गरिरहेका छौँ कि छैनौँ? यो ऋतुले, यो सिजनबाट हामी जाँदै गर्दाखेरि यो भलाइ हामीले उपभोग गरिरहेका छौँ कि छैनौँ? यो भलाइ चाहिँ हामीमा आएको छ कि छैन? यो प्रश्न गर्नु एकदमै एकदमै आवश्यक छ। अघि भर्खर मात्रै मैले युट्युबमा एउटा सङ चाहिँ मैले देख्दै थिएँ। प्रभुको जन, प्रभुको दास, प्रभुको सेवक अनि अति नै प्रभुको भय राख्ने, प्रभुको घनिष्ठतामा रहनुहुने एड्रियन देवानले एउटा सङ फेरि गरिकन रिलिज गर्नुभएको रहेछ, कम्पोज गर्नुभएको रहेछ अनि रिलिज गर्नुभएको रहेछ, येशूका हातहरू भन्ने। अनि त्यो सङ चाहिँ, त्यो गाना चाहिँ ती व्यक्तिहरूको लागि समर्पित रहेछ जोहरू चाहिँ यो एकदमै यो कोभिड-19 को यो महामारीको बिचमा पनि आफ्नो ज्यानलाई जोखिममा हालेर मण्डली, ती मण्डलीहरू, ती विश्वासीहरू, ती अगुवाहरू जसले चाहिँ मानिसहरू कहाँ चाहिँ सहायता पुर्याइरहेका छन्, मानिसहरूलाई चाहिँ सान्त्वना दिइरहेका छन्, मानिसहरूको बिचमा यीशुको प्रेम बाँडिरहेका छन्, ती सबै व्यक्तिहरूको लागि समर्पित गरेर त्यो चाहिँ बनाइएको रहेछ। अनि मैले त्यो सङ सुने, अनि त्यसपछि त्यसको शब्दहरू, त्यहाँनिरका त्यो पिक्चरहरू मैले हेर्दै गर्दाखेरि मलाई एकदमै प्रभुलाई मैले धन्यवाद दिएँ। अनि सबैभन्दा मलाई लागेको कुरा चाहिँ एड्रियन देवानको जीवनमा यो ऋतुले एउटा भलाइ ल्यायो। त्यो भलाइ चाहिँ के थियो भन्दाखेरि परमेश्वरलाई महिमा गर्ने, त्यो सङ कम्पोज गर्ने है। अनि उहाँको लागि परमेश्वरले भलाइ लिनुभयो, दिनुभयो। भलाइको ऋतु यो महामारीको बिचमा उहाँले उठाउनु भएको भलाइ चाहिँ के भन्दाखेरि एउटा सुन्दर अनि अभिषेक बगेको अनि मानिसहरूलाई परमेश्वरको उत्साह दिने सङ कम्पोज गर्नु चाहिँ उहाँको लागि भलाइको कुरा थियो। अनि त्यो कुराहरू हेर्दै गर्दाखेरि मैले त्यो सङ, त्यो पछि उहाँले कम्पोज गर्नुभएको सङ सुन्दै गर्दाखेरि साँच्चै गरिकन परमेश्वरले यति गएको यही एक महिनाको बिचमा परमेश्वर कति सुन्दर कुरा दिनुभयो। यो त्यो सुन्दर कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि यही महामारीको बिचबाटै आयो। अनि यो महामारीको कुरालाई हेर्दै गर्दाखेरि परमेश्वरले उहाँको हृदयमा बोल्नुभयो अनि ती शब्दहरू दिनुभयो। अनि त्यो शब्द चाहिँ अति नै सुन्दर र अभिषिक्त छन्। अनि मैले चाहिँ म आफैलाई निहाल्दै थिएँ है, मेरो जीवनमा चाहिँ के भलाइ त, मैले चाहिँ के भलाइ उठाएँ, के लाभ पाएँ त यो महामारीको बिचबाट। अनि म आफैमा एक किसिमको प्रभुसँग मैले क्षमा माग्दै थिएँ, मैले त केही पनि गरेन, खाएँ, बसेँ, उठेँ, सुतेँ, उठ्यो, खायो, बस्यो, त्यति मात्रै छ मेरो दिनचर्या। मेरो जीवन प्रार्थनाको जीवन छैन, वचनको अध्ययनको जीवन छैन, आलस्यले घेरिएको छ। अनि यति मात्रै म त यो सिजनलाई चाहिँ भलाइमा प्रयोग गर्न सकिनँ रहेछु, यो सिजन त मेरो लागि त त्यत्तिकै पो जाँदै रहेछ, मैले गर्नुपर्ने धेरै पो रहेछ, परमेश्वरको प्रतिज्ञाले भनेअनुसारको भलाइ चाहिँ मैले उठाइरहेको रहेनछु भनिकन मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, क्षमा माग्दै थिएँ प्रियहरू। अनि आज मानिसहरूले भलाइ गर्न मौका, भलाइ उठाउने मौका पाउनुभएको छ। मानिसहरू चाहिँ आफूले खाएर नखाएर भए पनि आफ्नो सबै कुराहरू रित्याएर अनि मानिसहरूको बिचमा पुगिराख्नु भएको छ अनि बाँटिराख्नु भएको छ अनि परमेश्वरको प्रेमलाई छरिराख्नु भएको छ। उहाँहरूले कति व्रत गरिकन भलाइ उठाउँदै हुनुहुन्छ प्रियहरू। त्यो चाहिँ भलाइ हो। आफूले नभए पनि, आफूले नखाएर पनि, आफू चाहिँ भोक भोकै भए पनि, जोखिम र खतरा र उठाउँदै भए पनि मानिसहरूको बिचमा त्यो गल्लीहरूमा ती मानिसहरू जहाँ चाहिँ एकदमै सहाराविहीन छन् त्यो ठाउँमा पुग्दै गर्दाखेरि त्यो व्यक्तिहरूको लागि त्यो चाहिँ सबैभन्दा ठुलो भलाइ हो। प्रभुसँग जोडिँदै गरेर प्रभुको प्रेममा रहेर मात्रै ती कुराहरू गरिँदैछ। तर प्रियहरू, आज हामी घरमै बसेका छौँ, जसले चाहिँ हामी वचनलाई भन्छौँ प्रभुले चाहिँ भलाइ लिनुहुन्छ भनिकन। अनि प्रियहरू, तपाईँ र मेरो भलाइलाई कसरी लिएका छौँ, हाम्रोमा चाहिँ यो ऋतुले चाहिँ के भलाइ ल्यायो भनिकन प्रश्न गर्नु तपाईँ र मलाई आवश्यक छ। प्रियहरू, तपाईँ र मैले यो केही बिता केही दिनहरूमा जसै हामी भित्रै बसेर क्वारेन्टाइनको समयभित्र, लकडाउनको समयभित्र भएर जाँदै गर्दाखेरि, यो महामारीबाट भएर जाँदै गर्दाखेरि यसले चाहिँ के भयो, हामीलाई के भलाइ ल्यायो त? डर भयो अनि किसिमको चिन्ता, फिक्री, डर, त्रास अनि विभिन्न किसिमका अनावश्यक कुराहरू त्यति मात्रै ल्यायो कि प्रियहरू केही कुरा ल्यायो? डर, फिक्री, चिन्ता, अनि जतिखेर पनि समाचार सुनेको सुने, अनि यतिजना मरे अरे, उतिजना मरे अरे, अनि यसरी चाहिँ बाँच्नुपर्छ अरे, उसरी चाहिँ गर्नुपर्छ अरे, अनि हामीले चाहिँ प्रशस्त गरिकन अझै कति दिनसम्म यो बढ्ने हो, कति वर्ष लाग्छ भनिकन मानिसहरूले भनिरहेका छन्। यस कारणले गर्दाखेरि हामीले चाहिँ भण्डार गर्नुपर्छ, अझै चाहिँ होइन खानेकुराहरू बटुल्नुपर्छ, ग्यासहरू थप्नुपर्छ, सिलिन्डरहरू थप्नुपर्छ, यो पनि जम्मा गर्नुपर्छ, त्यो पनि जम्मा गर्नुपर्छ भनिकन हामीले ती कुराहरूको कोसिस गर्दैछौँ कि प्रभुको अगाडि आएर प्रार्थनामा हामीले समय बिताउँदैछौँ, प्रभुको प्रेमलाई बाँड्दैछौँ। यो चाहिँ महत्त्वको कुरा हो। प्रियहरू, परमेश्वरमा बनिनौँ भने अरू सबै कुरा बटुल्दै गर्दाखेरि तपाईँ र मेरो भण्डारमा टन्नै हामीले भोजनहरू राखेका होला, तपाईँ र मेरो ढुकुटीमा हामीले प्रशस्त गरिकन अनि हाम्रो ब्यालेन्स राखेका होला। तर प्रियहरू, त्यो चाहिँ भलाइ भनिकन त्यसलाई हामीले परिभाषा दिन मिल्दैन। त्यो चाहिँ संसारको रीतिअनुसार, संसारको मापदण्ड अनुसार भलाइ हो, तर हाम्रो लागि चाहिँ त्यो भलाइको परिभाषा र भलाइको अर्थ होइन। अनि आज तपाईँ र म प्रियहरू, अझै पनि समय छ हामीसँग। अहिले हामीले जाँच्दै गर्दाखेरि, जसै मैले भर्खर तपाईँहरूको बिचमा यो कुरा स्वीकार्दैछु कि मेरो जीवन अनि मेरो समयहरू त भलाइ बिना नै यो ऋतु त फुस्केला जस्तो, फुत्केला जस्तो भइसक्यो, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ। प्रियहरू, तपाईँ पनि म जस्तै अस्तव्यस्तको जीवन अनि भलाइविहीनको जीवन तपाईँ जिराख्नु भएको छ, दिनहरू बिताइराख्नु भएको छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रियहरू, कम्तीमा पनि अरू गर्न सक्नुहुन्न भने पनि तपाईँले चाहिँ घरमा बसेर प्रार्थना गर्नुहोस्। ती व्यक्तिहरू जो चाहिँ फिल्डमा उत्रिनु भएको छ, ती व्यक्तिहरू जो चाहिँ त्यहाँनिर जानुभएको छ, त्यहाँनिर उत्रिएर खुद स्वयं उहाँहरू चाहिँ उपस्थित भइकन त्यो भलाइको कुराहरू बाँटिरहनु, परमेश्वरको प्रेम बाँड्दै हुनुहुन्छ, ती व्यक्तिहरूको लागि प्रार्थना मात्रै गर्नुभयो भने पनि तपाईँले भलाइ उठाउँदै हुनुहुन्छ प्रियहरू। अनि तपाईँ प्रार्थनाको योद्धा मात्र हुनुभयो भने तपाईँले भलाइ उठाउँदै हुनुहुन्छ प्रियहरू। अनि परमेश्वरमा तपाईँहरूले चाहिँ पारिवारिक वेदी बनाउनु भयो भने पनि भलाइ उठाउँदै हुनुहुन्छ। अनि विलापको पुस्तक 4 अध्यायको 4 पदले यसरी भन्दो रहेछ, दुध खाने बालकहरूको जिब्रो तिर्खाले टालुमा टाँसिन्छ, केटाकेटीहरू खानेकुरा माग्छन् तर कसैले तिनीहरूलाई केही दिँदैन। हुन त यो परमेश्वरले ल्याउने विपत्तिको कुराहरू यहाँ हुँदै थियो, तर यहाँ गजबको कुरा चाहिँ के लाग्छ भन्दा, यहाँ देखेको कुरा चाहिँ के हो भन्दाखेरि एकदमै आशिष लागेको कुरा के भन्दाखेरि केटाकेटीहरूले खानेकुरा माग्छन् तर कसैले तिनीहरूलाई केही दिँदैन। प्रियहरू, यो भौतिक कुराहरू, शारीरिक कुरा, खानेकुरा भन्दा पनि आज नानीहरूले हामीलाई आत्मिक खानेकुराहरू माग्दै गर्दाखेरि हामीले खानेकुराहरू दिन सकेका छौँ कि छैनौँ? आज नानीहरू चाहिँ भोको छ, हाम्रो नानीहरू चाहिँ वचनको भोको छ, वचन खानु उनीहरूलाई आवश्यक छ। अनि आज वचन हामीले दिँदैछौँ कि छैनौँ? यो महामारीको समयमा जाँदै गर्दा हाम्रा नानीहरू आत्मिक रूपमा तृप्त हुने समय भयो, ऋतु भयो, सिजन भयो भने त्यहाँ हामीले चाहिँ भलाइ उठायौँ। प्रियहरू, हाम्रो पारिवारिक आराधनाको वेदीहरू चाहिँ बन्दैन थियो होला, तर हामी यो समयमा जसै जाँदै गर्दाखेरि हाम्रो बिचमा मनमुटावको कुराहरू, हाम्रो परिवारमा कतिजनाको बोलचाल छैन होला, सासु बुहारीसँग नबोल्ने, बुवा चाहिँ छोरासँग नबोल्ने, पत्नी पत्नीको बिचमा विभाजनका कुराहरू, नानीहरू चाहिँ आमा बुवाहरूसँग नबोल्ने, ती कुराहरू थियो होला। तर यो समय अनि ऋतुबाट जाँदै गर्दाखेरि हामी सँगै बस्यौँ, प्रार्थना गऱ्यौँ, एकअर्कालाई क्षमा गऱ्यौँ, प्रेम हामीमा बढ्यो, परमेश्वरको पवित्र आत्माको फल हामीमा परिवारमा देख्यो भने त्यो चाहिँ भलाइ हो प्रियहरू, त्यो चाहिँ परमेश्वरले ल्याउनु भएको भलाइ हो। अनि हाम्रा नानीहरूलाई चाहिँ यो वचनको कुराहरू हामीले सिकाइरहेका छौँ अनि त्यो दिइरहेका छौँ भने यो चाहिँ सबैभन्दा भलाइको कुरा हो। प्रियहरू, यदि तपाईँले परमेश्वरमा यीशुमा नानीहरूलाई हिँड्न सिकाउनु भएन भने शैतानले चाहिँ त्यो कुरा चाहिँ सिकाउनेछ। उसले के कुरा सिकाउनेछ भन्दाखेरि कहिले पनि नानीहरूलाई चाहिँ परमेश्वरमा हिँड भनिकन उसले चाहिँ सिकाउने छैन, उसले चाहिँ नहिँड भन्ने कुरा चाहिँ सिकाउनेछ। अनि यो समयमा, यो ऋतुमा कस्तो खालको भलाइ तपाईँहरू मैले उठाउँदैछौँ प्रियहरू? परमेश्वरको वचनले त भन्छ सबै कुराबाट परमेश्वरले भलाइ नै ल्याउनुहुन्छ, तर तपाईँहरू मैले त्यो भलाइ उठायौँ कि उठाएनौँ? तर तपाईँहरू मैले त्यो भलाइको सदुपयोग गरेको गरेनौँ? त्योबाट हामी लाभान्वित भएको भएनौँ? कुन चाहिँ खालको भलाइ चाहिँ हामीले उठायौँ भनिकन जान्नु अनि बुझ्नु चाहिँ आवश्यक छ। समय अझै पनि छ। परमप्रभुले हामी जसले चाहिँ यो भलाइको सिजनबाट भएर जाँदै गर्दाखेरि पनि, ऋतुबाट भएर जाँदै गर्दाखेरि पनि भलाइलाई पक्रन सकेका छैनौँ अनि त्यो चाहिँ फाइदाहरू उठाउन सकेका छैनौँ। प्रियहरू, यो समयमा हामी परमेश्वरसँग बिन्ती गरौँ, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। संसारको जस्तो फाइदा होइन, तर प्रभु येशूमा आत्मिकी फाइदाको कुरा हामी यहाँ गर्दैछौँ। परमप्रभुले हामीलाई यो समयमा जाँदै गर्दाखेरि प्रियहरू, येशू ख्रीष्टको दोस्रो आगमनको कुरा, परमप्रभु निश्चय आउनुहुन्छ भन्ने कुराको हामीलाई निश्चयता दिँदै हुनुहुन्छ। अनि यो भएर समय भएर जाँदै गर्दाखेरि हामी जागा बस्न सकौँ, प्रभुमा समय बिताउन सकौँ, प्रभुको नजिक आउन सकौँ, प्रभुमा रहेर जिउन सकौँ। भलाइ नै गर्नुहुन्छ परमेश्वरले। यो ऋतु, यो सिजन पनि परमेश्वरले तपाईँ र मेरो भलाइकै लागि ल्याउनु भएको हो। तपाईँ र म अझ धेरै आत्माको झरीमा भिज्नको लागि हो, अझ धेरै पवित्र आत्मामा अभिषिक्त हुनको लागि हो, अझ धेरै प्रभुमा समय बिताउनको लागि हो, अझ धेरै हाम्रो परिवार, तपाईँ अनि म, जसै यहोशूले भन्दछन्, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ भनिकन भनेको जस्तै एकमत हुनको लागि, एक ठाउँमा हुनको लागि, एउटै किनारमा हुनको लागि, एउटै डुङ्गामा उभिनको लागि परमेश्वरले हामीलाई यो समय भएर जान दिनुभएको हो। प्रार्थनाको समय बिताउनुहोस्, पारिवारिक वेदीहरू निर्माण गर्नुहोस्, नानीहरूलाई शिक्षा दिनुहोस्, परिवारमा परमेश्वरको प्रेम बगाउनुहोस्, मिलेर परमेश्वरमा एक भइकन परमेश्वरको महिमा गर्ने एउटा परिवार अनि एउटा मत हुन अनि परमेश्वरको अभिषेकमा चल्न यो समय परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि यसलाई हामी भलाइ ल्याउने कुरालाई हामी जानेर बुझेर यो भलाइलाई पक्रिन सकौँ। परमेश्वरले तपाईँ र म अहिलेसम्म जस्तो समय बिताए पनि अबका दिनहरूमा परमप्रभुमा भलाइ उठाउने, भलाइ पक्रने तपाईँ र म विश्वासी बन्न सकौँ। परमेश्वरले हाम्रो कमजोरीमा, दुर्बलतामा सहायता गर्नुहुन्छ अनि हामीलाई क्षमा गर्नुपर्ने ठाउँमा क्षमा गर्नुहुन्छ अनि हामीलाई सहायता गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर यो वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद छ जीवित परमेश्वर, तपाईँको भलाइको ऋतुको लागि भलाइलाई उठाउन र पक्रन सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। हुन्छ, परमेश्वरले तपाईँ सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।